ग्राम हो?
150 ग्राम। अनि म चाहिँ आफै काम। ल।
ए, खोइ त कोही पनि आएन त साथीहरू। यहाँ पर पनि लाइभमा बसिरहेछ, म पनि गरेको जिरो मान्छे जिरो लाइक खाने के गर्नु। समीले त्यत्रो भनेको त कति 22 लाइक मात्रै आइरहेछ। हाम्रो त के आउँछ झन्, हाम्रो के आउँछ झन्। यस्तो लाइभ पढौँ।
लाइभ चाहिँ बस्ने त्यही बेला मजा आएको।
लाइभ बस्नु त मजा त, लाइभ त बस्ने हो।
लड्नु जाऊ।
औ, आँखा कमजोर भएछ कहिले।
प्लेन प्लेन भन्ने त्यसरी गर्नु आउँछ झन्।
रातो झन्डा घुमा ए देखाएको हो। बिस्तारै बिस्तारै थोरै जाँदा पनि निकै ग्राम पो झरिजान्छ यो मकैको त। यो कसरी आज यो भटमास थोरै न थोरै देख्दैछु हौ। दुईवटा मकै त होइन नि प्याकेट?
एक दुईटा।
हेलो नमस्कार, सेवा सेवारो, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ फर्स्ट टाइम म लाइभ आइरहेको छु। हाम्रो चाहिँ म चाहिँ पुरा ओइ ला, तपाईँ उयो गर्नु सिल प्याक गर्नु जानु त?
म
हजुर, मकै प्याकेजिङ हुँदैछ हाम्रो चाहिँ। सिल प्याक उतै छ ल, सिल प्याक गर्नु
गरौँ।
तपाईँ जान्नुहुन्न होला, यहाँ भन्नु न तपाईँ चाहिँ। हेलो हेलो, लाइक गर्नु पनि नभुल्नु होला। रातो झन्डा देखाएको हो मैले। यो हेर्नु ल, कति भयो भएन।
यतैबाट हेर्छ, 0 ग्राम छ, यतै हेर्छ।
खोइ त खोइ, म यता यता लाउँछु। तपाईँ ग्राम चोक्नु। छोरा धाउनलाई, छोरा धाउनलाई लाठी चार्ज नगर माया पाउनलाई। हेलो नमस्ते, हेलो हेलो हाई। म धरानबाट हो हजुर,
केमा लाइभ बस्नुभएको?
युट्युबमा म धरानबाट हो। लाइक गर्नु पनि नभुल्नु ल। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, विनम्र अनुरोध छ हजुरहरूलाई। Thank you so much, thank you. तपाईँहरू कतादेखि हुँदै हुनुहुन्छ उहाँहरू? ल लाइक चाहिँ गर्नु नभुल्नु है। एक अर्कामा सपोर्ट गरा गरौँ है।
अलिकति लगाइदिनु।
यहाँबाट मेन्टेन गर्नु। इमोजी पो के हो है त्यो त। सुरजित, धन्यवाद छ हजुरलाई। इङ्ग्लिसमा चाहिँ म एकदम कमजोरी हो कि, त्यही भएर ट्युसन पढाउन आउनु होला कोही त्यस्तो टिचरहरू हुनुहुन्छ भने।
क्या है पैसा कमाउने बेला हेर खै अब के गर्नु, यसो अलिकति टेस्ट गरौँ ल।
यता त ठिकै थियो कि, यता पनि पो छ त दाजु।
What is this?
होइन, यता यता अगाडि फर्केर हेर्नु न, यता यता पनि पो छ त।
के हो टिकटक हो?
टिकटक कहाँ, टिकटकमा त म युट्युबमा जान्छु नि।
के हो? युट्युब? आम्मा, युट्युब लाइभ ल सबैजनाले सब्सक्राइब गर्नुहोस् है हाम्रो चेलीलाई धेरै माया गर्नुपर्छ, किनभने।
चेलीलाई, चेलीलाई।
अनि हाम्रा चेलीहरू बाँचेको छ र पो हामी पनि छौँ त होइन है।
वा ल धन्यवाद तपाईँलाई।
अब चट्टसँगले ग्रिन टी आउने, ग्रिन टी खाने सबैजना होइन।
खाने यस यस
अरू चिज खानु भनेको छैन, ग्रिन टी खानुपर्छ, स्वास्थ्य भइन्छ,
ग्रिन टी स्वास्थ्य भनिन्छ। यस हो
शरीरमा एकदमै होइन एनर्जेटिक आउँछ सबैजनाले।
ये।
त्यो लाइक चाहिँ 5जनाले हेर्नुहुन्छ तर एक मात्रै लाइक आयो खै त त्यो तलतिर लाइकमा टक्क यो खिच्नु पऱ्यो हजुरहरूले।
तर एउटा मात्रै लाइक अन्त लाइक गर्नु पनि भनेको के अघि त झन् कति 22जनाले हेर्दै हुनुहुन्थ्यो, लाइक नै थिएन क्या। लाइक गरिदिनु भनेको, लाइक चाहिँ गर्नु पर्यो है साथीहरू,
लाइक चाहिँ गर्नु पऱ्यो क्या, अनि कमेन्ट लेख्नु पऱ्यो होइन, सेयर गरिदिनु पऱ्यो।
कमजोरी नगरी लाइक चाहिँ गर्नु पर्यो है।
अब कतिजनाले गर्नु छ हेर्नु है, बढाउनु पऱ्यो नि त।
खोइ त नि छैन त नि।
सजिलो छ त्यहाँ ठ्याक्कै त्यो
तपाईँ त्यहाँ भनेन, त्यहाँ गएर 2 लाख पारिदिनु जानु।
त्यो एक दुई भयो त लाइक गर्ने गर्नु होला, धन्यवाद।
2 भयो। ल मुरी मुरी धन्यवाद।
कसले गर्नुभयो? गजबले गर्नु, अझैजनाले गर्नु पऱ्यो।
वा
खै त एकजना मात्रै फेरि कता हराइहाल्नु फेरि।
ल
अब
एकैछिनमा हुनु त, एकैछिनमा हुनु न त। लु समीर दाइ जाँदा तपाईँ पनि टुइक्क हानिहाल्नु,
ल एकदम एकजना लाइक,
त्यो हातैले गर्दा मात्रै हुन्छ। 4जना आउनुभयो ल।
सबैले लाइक चाहिँ गर्नु पऱ्यो भन्नु नि।
के भएर गयो यस्तो साह्रो?
चिप्लो भएर।
कमेन्ट र लाइक चाहिँ गर्नु पऱ्यो।
अन्त चिप्लो
ल
ए म त्यस्तै हो, काम चलाएको बस्छु।
अन्त त त्यही भएर केयर गर्नु पर्यो, केयर नगरेर अब चाहिँ म यस्तरी गर्छु भनेर मनैदेखि जाँगर चलाएर गर्नु कि एक्टिभ भएर त्यो त्यसै त्यस्तो नाति सुध्रिहाल्छ। लाइक पनि गर्नु पर्यो है साथीहरू, लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सपोर्ट एकअर्कामा परिपूरक भएर अगाडि बढ्छौँ हामी। म चाहिँ यहाँ धरानबाट ट्रस्ट अर्ग्यानिक ग्रिन टीबाट अनलाइन आउँदैछु। ग्रिन टी खान आउनु होला, स्वास्थ्य बन्नु होला भन्न थोरै मेरो सानो सुझाव पनि दिइहालेँ। ग्रिन टी खानु त नराम्रो होइन होइन, तर नमिलाई खानु चाहिँ नराम्रो हो होइन, मिलाएर खायो भने चाहिँ एकदम राम्रो हो। जे कुरा पनि औषधि पनि धेर खायो भने विष हुन्छ नि त, त्यही भएर।
कतिजना हुनुभयो?
6जना हुनुहुन्छ, 4 लाख, 4 लाख।
लाइक चाहिँ कति? ए लाइक चाहिँ गर्नु पऱ्यो हौ सबैजना।
चार,
6मा 4 है। क्याप त फेरि उस्तो
अब हाम्रो ओ अघि उसले गर्नुभयो मदनले।
कसले हौ? मदन दाइले?
हजुर
ल
के को
हो, दाइलाई त हामीले जबरजस्ती पो जोइन गराएको फेरि।
हजुर
हेत्तेरी, मदन दाइको नम्बर छ।
जहिले यस्तो होस् चाहिँ भन्नु न।
होइन, मदन दाइ अलिकति चाहिँ
आजको श्रमदान ल्याएकै भएछ हेर्ने, कलर चेन्ज।
ए
श्रम चाहिँ यसरी गर्नुपर्छ साथीहरू।
हामी
हामी निस्क्यौँ त्यसो भए।
आराम हुन्छ र ल, एकदम आराम
दाइ हेर्नु न, साँच्चीकै नेपाली हो दिदी।
त्यो भिरका राम्रो हुन्छ।
हजुर म एकदम नेपाली हो, नेपाली
गर्नुपर्छ सर। अब
लागिहाल्यो।
हो
अनुहार ब्रोइलर कुखुरा जस्तै भएको छ पुरै, हेर्नु नि आमा हात्ती रातो।
हो रहेछ साँच्चै।
यति साह्रो जिन्दगीमा घाम मैले तापेको थिइनँ हौ साँच्चै होला। श्रमदान गर्दाको पहिलो अनुभव चाहिँ यो आजको है।
एकैछिनमा घट्छ
आम्मा
सुवन लामा।
एकछिन घाम नलागेको छैन। बिहान 7 बजीदेखि गएर 5 बजीसम्म घाममा देखेको देख्दै यस्तो दुई कलर भयो मेरो हातै शरीरै
अनि होइन, अनि जान्दा दाजु तपाईँ पनि ठोक्नु ल।
सब नगरौँ न।
ए 3जना एकैछिन।
मेरो भिडियो खिच्दैछु क्या मेरो साथीको, त्यो
ए कतिजना तपाईँकोमा? समी दाइ लाइक चाहिँ गरिहालौँ है। त्यसै हो कि लाइक चाहिँ एकदम कन्जुस नगरिकन दिनु पर्छ साथी हो। ल अब
मेरो त्यहाँ भिडियो खिचिरहेको छु क्या। खै घट्नुभयो, दुईजना मात्रै आउनुभयो।
दुईजना मात्र हुनुहुन्छ।
यहाँ मेरो साथीको इन्टरभ्यू खिचिदिनु नि, कति धेरैजना साथीहरूले हेरिहाल्नु।
यो ब्याग ए चुप्प लगाएर खिच्दै अँ।
चुप्प लागेको
तपाईँको सहभागिता हुनुपर्छ, किनभने यो देश बनाउने अभियान हो। मैले अघि पनि भने, हामी कुनै पार्टीसँग प्रतिस्पर्धा गर्न के अरे हाम्रो त्यो लक्ष्य होइन।
मैले बारम्बार भनिरहेको छु, हामी एमाले, कङ्ग्रेस, माओवादी, के अरे राप्रपा, जसपा के के भन्नेहरू छन्, जुन रासपा, यिनीहरूलाई हामी दुश्मन पनि सम्झिँदैनौँ है।
हजुर मेयर साहब।
भलै उहाँहरूले जति नै गाली गर्नु होला, उहाँहरूको कार्यकर्ता नेता सबै मिलेर, तर मेरो तर्फबाट त्यस्तो केही पनि
जस्तो मान्छे पनि पार्टीमा।
त्यो उहाँहरूलाई हामी प्रतिस्पर्धी नै मान्दैनौँ होइन।
हजुर
हाम्रो प्रतिस्पर्धा विकासमा चाइना र इन्डियासँग हुनुपर्छ। विकासमा यति धेरै काम गर्न मन छ, यति धेरै काम गर्न मन छ, तर के गर्ने अब प्रकृतिको नियम भनौँ होइन, रात परिहाल्छ।
हजुर मेयर साहब।
आज यो श्रमबार अहिलेसम्म रातमा परेको भए पनि हुन्थ्यो जस्तो लाग्छ होइन। देशलाई उठाउने जुनुन होइन, त्यो हुटहुटी जति हाम्रो छातीमा छ नि,
हजुर हजुर।
त्यसको कुनै तपाईँको छैन व्याख्या विश्लेषण अभिव्यक्त गर्ने ठाउँ नै छैन। त्यस्तो त्यति धेरै हामी यो देशलाई उठाउन चाहन्छौँ र त्यो खालको एउटा शक्ति निर्माण गरेर अब हामी धेरै
पछिल्लो समय मेयर साहब म भर्खरै काठमाडौँ पुगेर डाक्टर सुरेन्द्र केसीज्यूसँग मेरो भेट भएको थियो। उहाँ पनि पार्टीमा जोडिने एकदमै इच्छा राख्नु भएको छ, जस्तै तपाईँ हाम्रो काठमाडौँ महानगरको मेयर।
हाम्रो पार्टीमा जोडिने मान्छे, हाम्रो शक्तिमा जोडिने मान्छेले चाहिँ अनिवार्य रूपमा श्रम गर्नुपर्छ त्यो
हजुर
है।
हजुर
श्रमदान कसले गर्छ त भन्दाखेरि जसलाई यो देशको माया लाग्छ नि त्यसले मात्रै गर्छ क्या श्रमदान है। आफ्नो पेटभन्दा बाहिर गएर, आफ्नो पेट भनौँ न, पेटको लागि जो पनि काम गरिरहेको छ, चरा मुसा होइन, यो चाहिँ झिँगा फट्याङ्ग्रा कमिला सबै आफ्नो पेटको लागि बाँचेको छ। तर श्रमदाता होइन एउटा यस्तो व्यक्ति जसले यो देशको लागि श्रम गर्छ होइन। श्रम गर्नुपर्छ, श्रम गर्नै पर्छ अनिवार्य रूपमा, त्यो चिज हो। हामी त हाम्रो विचारले यो देशमा तपाईँको शासन गरेको बेला त नि हप्ताको 3 दिन मात्रै लगाउँछौँ अफिस, हप्ताको 3 दिन मात्रै लाग्छ है कागजी प्रक्रिया हप्ताको 3 दिन मात्रै हुन्छ।
हजुर
4 दिन माटोमा, फ्याक्ट्रीमा र अन्वेषण सेन्टरहरूमा हामी चाहिँ के गर्छौँ भन्दाखेरि श्रम गरिरहेका हुन्छौँ। उत्पादन, निर्माण र आविष्कार, यो तिनवटा क्षेत्रमा हामी व्यापक रूपमा श्रम गरिरहेका हुन्छौँ। श्रम गर्नु डजन्ट मिन ढुङ्गै बोक्नुपर्छ सबैले भन्ने छैन होइन। विभिन्न लेभलमा हामी चाहिँ श्रम गरिरहेका हुन्छौँ। यो देश बनाउने त्यो तपाईँको हुन्छ। कोही मान्छेलाई बिना काममा बस्ने अनुमति हुँदैन, अनिवार्य रूपमा श्रम हुन्छ।
हजुर।
हामी त्यहाँ पुऱ्याउँछौँ देशलाई।
यो मेयर साहब पछिल्लो समयमा देखिएको घटना एउटा जुन छ, जस्तै काठमाडौँको भर्खरै भएको कार्यक्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नारा जुलुस लगाउने बालेन शाहका समर्थकहरूलाई पक्रेर लगेका थिए नि मेयर साहब।
त्यस्ताको कुरा के गरिराख्नु, मैले अघि भने त होइन, हाम्रो शत्रु भनेको गरिबी, अभाव होइन, भोक, यी चिजहरू हुन्।
हजुर।
हाम्रो शत्रु भनेको न बालेन शाह, न चाहिँ तपाईँको चाहिँ नि के अरे केपी ओली, न शेरबहादुर देउवा, कोही पनि हाम्रो शत्रु होइन है। त्यसको बारेमा मलाई केही कमेन्ट गर्नु छैन।
के भयो होला त मेयर साहब यस्तो अराजक?
खोइ जेसुकै भइराखोस्, त्यो जेसुकै भइराखोस्, that's not my way.
हजुर।
मेरो बाटो त्यो हुँदै होइन। कसले के भन्यो मलाई, ए होइन के के भनेन मलाई होइन, सबै कुरा भन्यो, सबैलाई स्वीकारेँ त म।
अब हजुर
ढुङ्गे भन्यो, हो म यो देशको निर्माण गर्नका लागि ढुङ्गा बोक्न आएको मान्छे हो। हर्के हलदार, हर्के हलदार हो, म यो देशको पहरा दिनका लागि आएको हलदार नै हुँ। जङ्गली होइन हो, म यो जङ्गल डाँडा काँडा सबैलाई चाहिँ नि होइन आबाद बनाउन गर्नका लागि आएको जङ्गली नै हो म। सबै कुरा मैले स्वीकारेँ। बौला बौला नै हो म होइन। कोही मान्छेले चाहिँ नि तपाईँको टन्टलापुर घाममा काम गर्छ, काम गराउँछ होइन। यो त विश्वमा कहीँ नघटेको घटना घटिरहेछ त धरानमा होइन। आज त्यत्रो टन्टलापुर घाममा खलखली पसिनासहित त्यत्रो ढुङ्गा मान्छेलाई बोकाउँछ त कसैले? त्यसले गर्दा त्यो बिग्रेको देशलाई बनाउन आएको बौला नै हो म। सबै मैले स्वीकारेँ होइन। जसले जति गाली गर्नु छ गर्नुहोस्, त्यो बाटो मेरो बाटो हुँदै होइन, मेरो बाटो अर्कै छ। यो देशलाई बनाउने बाटो हो मेरो होइन। र त्यो म हिँड्दै गरेको बाटो र मैले देखाएको बाटोमा यदि कोही हिँड्न चाहनुहुन्छ भने हाम्रो सङ्गठनमा जोडिनुहोस् है। कसले मलाई कति गाली गर्यो, कसले मेरो के अरे विरुद्धमा के भन्यो होइन, मेरो विरुद्धमा आलोचना विरोध के गर्यो, त्योसँग म चाहिँ कहिले पनि म सरोकार राख्दिनँ। म यो देश बनाउन आएको मान्छे हो, होइन, त्यो मार्गमा म हिँडिरहन्छु है। र त्यसमा चाहिँ नि तपाईँको चाहिँ मै जस्ता देशलाई माया गर्ने मान्छेहरूले साथ सहयोग दिइराख्नु भएको छ र साथ सहयोग दिनेको सङ्ख्या होइन दिन दिनै तपाईँको चाहिँ नि बढेको बढेको छ।
दिनानुदिन बढिरहेछ। हजुर। अब मेयर साहब सुम्निमा पारवाङ साँच
त्यसले गर्दाखेरि प्रधानमन्त्रीलाई कसले के भन्यो अनि त्यो भन्नेलाई प्रधानमन्त्रीले के गर्यो भने that is nothing, त्यो केही होइन। भनिरहोस्, के के गर्छन् गरिरहोस्, हाम्रो बाटो अर्कै छ, हामी त्यता हिँडिसक्यौँ।
कुनै कमेन्ट गर्नु छैन मेयर साहब?
नो नो नथिङ। मलाई गाली गर्नेलाई त मैले धन्यवाद दिइरहेको छु नि है, कति धन्यवाद दिएको छु, दिएको छु। बेसरी गाली गर्नु होइन, गीत निकाल्नु मेरो विरुद्धमा होइन, भाषण गर्नु, फिल्म बनाउनु, फिल्म चलोस् त्यो पनि, किनभने त्यो बाटो मेरो होइन होइन, मेरो विरोधको बाटो झगडाको बाटो भए त होइन म यहाँ आउँथेँ, मेरो रूप रङ यस्तो हुन्थ्यो र हुँदैन थियो नि होइन।
हजुर।
एकअर्काको ढुङ्गा हानाहान गरेर चाहिँ नि एउटा पार्टीकोले अर्को पार्टीलाई ढुङ्गा हान्नुपर्ने, त्यो पार्टीले अर्को पार्टीकोलाई ढुङ्गा हान्नुपर्ने, म चाहिँ बगरैभरि ढुङ्गा बोकाउँछु मान्छेलाई, यसो हो यसो गरेर निर्माण कार्यहरू गराउँछु। त्यसले गर्दाखेरि I'm different होइन, my way is different, my destination is different. त्यसले गर्दाखेरि मेरो भन्नु केही छैन, विरोध कसले गर्यो के गर्यो होइन भन्ने बारेमा मलाई टिका टिप्पणी केही पनि गर्नु छैन।
अब मेयर साहब पार्टी निर्माण भएपछि त विभिन्न अवसरवादी मान्छेहरू आएर बा तपाईँको जुन एउटा भिजन लिएर पार्टी बनाउँदै हुनुहुन्छ बा बिगार्छन् कि भन्ने आम जनचासो पनि छ मेयर साहब।
ढुङ्गा दिनभरि बोकाइदिएपछि सोझिहाल्छ होइन।
हजुर।
हिजो म एक्लै थिएँ क्या यो मार्गमा, तर आज हेर्नुहोस् कति मानिसहरू होइन दिनभरि मसँग काम गर्नु आउनुहुन्छ।
हजुर मेयर साहब। हजुर।
त्यस्ता बैमानहरूलाई पनि ढुङ्गा बोकाउँछ, ढुङ्गा बोकेपछि ढुङ्गैले तह लगाउँछ क्या होइन। अवसर खोज्दै आउने भन्नुभयो नि, उसलाई ठुलो ढुङ्गा बोकाइदिनुहोस् होइन, 30 केजी माथितिरको 50-60को बोकाइदिएपछि
हजुर। हजुर।
निर्माणमा जोडिने हो। अब हामी विकासमा जोडिन्छौँ, यो यता त्यता भन्ने होइन होइन।
अब मेयर साहब पछिल्लो समयमा हजुर।
अवसर खोजी गर्ने होइन, अवसर सिर्जना गर्ने हो। मैले बारम्बार भनिरहेको छु नि, हामी अवसर बनाउँछौँ क्या, we invent होइन अपर्च्युनिटिज, we create opportunities होइन, we do not seek for the opportunities.
हजुर हजुर।
अवसर खोजी हिँड्ने होइन, अवसर त बनाउने हो नि,
हजुर।
हो कि न भन्नुहोस्।
हजुर हजुर।
आज मैले तपाईँको छैन बगरमा फुल फुलाएर, बगैँचा बनाएर, पार्कहरू श्रम गरेरै बनाएर केही मानिसहरूलाई मैले त्यहाँ रोजगारी दिन सकेको छु होइन। त्यो भनेको के हो भन्दाखेरि अवसर क्रिएट गरेको हो कि होइन?
हजुर।
त्यो अवसर कसरी क्रिएट भयो? यो चिजलाई बुझ्नका लागि जति ढिलो भयो नेपाली समाज उति ढिलो हुन्छ। अवसर भन्ने कुरा खोजिन्ने होइन, अवसर भनेको बनाउने हो होइन, त्यो चिज
अब मेयर साहब पछिल्लो समयमा यो सुम्निमा पारवाङ प्रतिमा निर्माणको च्यारिटी सो पश्चात तपाईँ बेलायत पनि जाँदै हुनुहुन्छ।
हो।
विशेष गरेर त्यहाँ पनि चासो राखेका छन् मेयर साहब। धेरै समय पछाडि बेलायत जाने निर्णय लिनुभयो अन्तत होइन मेयर साहब? विशेष कुन उद्देश्य लिएर जाँदै हुनुहुन्छ मेयर साहब त्यता?
उद्देश्य त त्यही हो। अब त्यहाँनिर हाम्रो अब थुप्रै समर्थकहरू हुनुहुन्छ, उहाँहरूले पहिल्यैदेखि बोलाइराख्नु भएको थियो।
हजुर हजुर।
म अब भिजिटमा घुम्नलाई चाहिँ म विदेश जाँदिनँ, यसपालि चाहिँ उद्देश्यका साथ जाँदैछौँ।
हजुर।
यो चाहिँ नि एउटा यो च्यारिटी जे भइराखेको छ त्यस्तै च्यारिटी कार्यक्रमहरू त्यहाँनिर हुने भएको छ। जस्तै यहाँ अहिले असोजमा भइरहेको छ नि 15 गते, त्यस्तै कार्यक्रमहरू त्यहाँ भएर चाहिँ फन्ड रेजिङ हुन्छ र सुम्निमा पारुहाङको त्यो प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा निर्माण गर्नका लागि चाहिँ आर्थिक सहयोग त्यहाँनिर जुट्ने भएको कारणले म नजाँदाखेरि चाहिँ खासै त्यति प्रभावकारी ढङ्गबाट त्यहाँ नहुने अरे भन्ने सुनेपछि चाहिँ के अरे त्यसै उद्देश्यको लागि, विकासकै उद्देश्य भनौँ, अब त्यसको लागि पनि जाने
हजुर हजुर। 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 सुम्निमा पारवाङ प्रतिमा निर्माणकै केही आर्थिक सहयोग हुने कुरा आएको छ, त्यही भएर।
त्यसैले जाने।
हजुर। अनि
उद्देश्य विकास छैन भने मैले भने नि त मेरो प्रायोरिटीमा काम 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 तिनवटा छ मेरो प्रायोरिटी।
हजुर।
नम्बर 1मा काम, 2मा काम, 3मा काम। त्यही कामको लागि म जाँदैछु। त्यो घुमघाम यता त्यता छँदै छैन।
यो विश्वभरि रहेर छरेर बस्नुभएका नेपाली दाजुभाइहरूले यो सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि एकदमै धेरै सहयोग गरिराख्नु भएको छ मेयर साहब होइन?
हो,
यो तपाईँकै कार्यकालमा पुरा हुने हो या कस्तो छ मेयर साहब?
हुनुपर्छ, हुनुपर्छ, हुन्छ, हुनुपर्छ, हुन्छ। म संसारभरिबाट होइन मलाई राम्रो सम्झिने, मलाई माया गर्ने होइन, मेरो परिकल्पनामा यो देशको चाहिँ नि होइन एउटा सार्थक भविष्य अथवा चाहिँ एउटा सुमार्ग होइन, सुशासन र सुकर्म देख्नुहुने होइन, बुझ्नुहुने, मलाई विश्वास गर्नुहुने, मेरो इमान्दारी र मेरो चाहिँ नि कर्ममा विश्वास गर्नुहुने सम्पूर्णलाई म भन्न चाहन्छु, तपाईँहरूले सकेको सहयोग गर्नु, सबैले गर्नुहोस्।
हजुर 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 हजुर
जति सक्दो तपाईँहरूले छिटो सहयोग गर्नुहुन्छ त्यति चाँडो हामी त्यो निर्माण गरेर सम्पन्न गर्छौँ।
हजुर।
ढिलाइ भयो भने ढिलो हुन्छ।
तपाईँकै कार्यकालभित्र सक्नुपर्छ भन्ने तपाईँ चाहिँ सोच्नुहुन्छ मेयर साहब?
सोच विचार मेरो त्यही छ,
यदि फन्डले या फन्डको अभाव भयो भने यो अभियान चाहिँ अभियान निरन्तर चलिरहन्छ।
त्यसलाई कन्टिन्युटी दिनै पर्छ, कन्टिन्यू त दिनै पर्छ, कन्टिन्युटी दिइहाल्छ होइन।
हजुर
मैले हात लगाइसकेपछि कुनै कुरा पनि म अधुरो छोड्दिनँ, त्यो मेरो स्वभाव फेरि होइन।
हजुर हजुर। मेयर साहब,
म सोध्छु, सोचेपछि बोल्छु, बोलेपछि सक्छु, गर्नैपर्छ काम।
हजुर हजुर, रातको समयमा अलिकति तपाईँको टाइम पनि लिँदैछु। मेयर साहब, यो देश बनाउनका लागि विशेष गरेर तपाईँ यसरी लाग्नु भएको छ, श्रमदान अभियान देशैभरि छरिसक्यो।
देशैभरि सबैजना श्रमदाता बन्नुपर्छ। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ, श्रमदान गर्नुपर्छ। गीतै छ मेरो,
हजुर
सबैजनाले काम गर्नै पर्छ। काम नगरेरै हो नि त हामी बिग्रेको, कामै गरिँदैन। कति नै काम गऱ्यौँ र हामीले होइन। एकजनाको कमाइ खाएर 10 जना बसिरहेछ होइन, विदेश गएर कति दुःख गरिरहेछ, यहाँ मजा गरेर बसिरहेछ कति होइन।
हजुर हजुर हजुर
अनि त्यो विदेशमा बसेको मान्छे पनि फेरि नेपाल आएपछि ऊ पनि काम गर्दैन, काम गर्न लाज लाग्छ, पढाइले छेक्छ होइन।
हजुर
जति पढ्दै गयो उति अल्छी हुँदै जान्छ मान्छे होइन, उति भोगविलासी हुँदै जान्छ ऊ होइन। अनि त्यस पछाडि उसको आम्दानी नभइसकेपछि उसले चाहिँ होइन भ्रष्टाचारलाई प्रश्रय दिने, कमिसन खोरीलाई, तपाईँको कमिसन खोरीलाई चाहिँ नि उसले होइन समर्थन गर्ने
हजुर
भन्ने खालका चाहिँ नि गतिविधिमा लाग्छ। त्यसले गर्दाखेरि होइन मैले भनेको कुरा चाहिँ के छ भने श्रम अनिवार्य रूपमा गर्नैपर्छ। सबैजनालाई म त्यही भन्न चाहन्छु, जति तपाईँहरूले मेरो यो कुरालाई बुझ्दा ढिलो गर्नुहुन्छ त्यति ढिलो हुन्छ देश बन्नलाई। सबैजना कुद्नुपर्छ, सबैजना। आज अब धरानमा होइन तपाईँको चाहिँ नि 50,000 मान्छे श्रमदानमा आइदिएको भए के हुन्थ्यो होइन? केही सय मान्छे लगेर म गएँ होइन। यो देश कसको हो त? पेट त आफ्नो हो होइन, पेट आफ्नो हो, देश चाहिँ कसको हो?
हजुर हजुर।
प्रश्न गर्न चाहन्छु म आज। यो देश चाहिँ कसको हो त? कसले बनाउँछ त यो देश चाहिँ? नेताले बनाउँछ, ठेकदारले बनाउँछ, कर्मचारीले बनाउँछ, कसले बनाउँछ त यो देश भन्दाखेरि यो देश तपाईँ खुद आफैले बनाउनु। म नारा लाउनु लाउँछु, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा
यो धरानमा मेयर साहब तपाईँले यति चाहिँ राम्रो अभियान थाल्नु भएको छ मेयर साहब, श्रम अभियान, सुधार अभियान, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने अभियान, हरेक अभियान सुरु गर्दाखेरि पनि धराने नागरिकले किन यसरी सहयोग नगरेको होला मेयर साहब?
भन्ने। अब विरोधको कुरा गर्नु आँट्नुभयो कि हो? हो
10% मात्रै आएको देखिन्छ नि होइन?
होइन, यस्तो छ, के छ भने उहाँहरूले सहयोग नगरेको भए म निर्वाचितै हुँदिनँ थिएँ होइन।
त्यो त हो। हजुर हजुर, हो हो,
नैतिक समर्थन पनि ठुलो समर्थन हो होइन। उहाँहरू श्रममा आइसक्नु भएको छैन सबैजना, तर धेरै मान्छे आइसक्नु भएको छ, यो चिज हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि म गुनासो चाहिँ गर्दिनँ, तर जति मैले भनिरहेको छु नि होइन, जुरुक्कै उठ्नुपर्छ के, जुरुक्कै उठेर देशलाई गुटुङडुङ कुदाउनुपर्छ क्या, गन्तव्यमा पुर्याउनुपर्छ।
अब हजुर हजुर हजुर,
जति यो चिजमा ढिलाइ गरियो उति ढिलो।
अनिवार्य श्रममा
त्यसले गर्दाखेरि अब कति कति चाहिँ के छ भने पार्टीहरूले रोकिरहेछ, जाँदै गरेको पार्टीले गर्दाखेरि रोक्ने भन्ने किसिमको छ होइन।
हजुर
म पार्टीहरूलाई पनि भन्न चाहन्छु होइन, तपाईँहरूलाई हामीले शत्रु मानेकै छैनौँ, प्रतिस्पर्धी पनि मानेको छैनौँ।
होइन, विकासको दौडमा हामी चाइना र इन्डियालाई टक्कर दिने एउटा सङ्गठन निर्माण गर्छौँ। यति तपाईँको चाहिँ नि यति यति धेरै काम गर्नुपर्छ, यति धेरै एक थोपा पनि गरेको छैनौँ अहिले हामी, होइन। एउटा ठुलो तालमा जति पानी हुन्छ नि त्यो चाहिँ हो काम गर्नु खोजेको, तर अहिलेसम्म एक थोपा पनि गरेको छैन।
हजुर।
मलाई चाहिँ त्यस्तो फिल हुन्छ क्या। त्यस्तो देशलाई बनाउनुपर्छ, पसिनाले छपक्कै भिजाउनुपर्छ यो देशलाई। त्यो चिज त्यो स्तरमा हाम्रो चेतना उठ्नु पर्यो र हामी यो देशलाई बनाउन सक्छौँ।
अब मेयर साहब, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भन्ने माग पनि मङ्गलबार छ होइन, तपाईँ आफै उभिनुहुन्छ।
हो।
यदि यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने तपाईँले चाहिँ आफैले चाहिँ कस्तो सोच राख्नु भएको छ मेयर साहब?
कस्तो सोच राख्नु, म उठ्छु कि उठ्दिनँ भन्ने?
हजुर हजुर
म त अहिले उठ्छु। यो मेयरको पद होइन, त्यो हुने घोषणा हुने बित्तिकै, इलेक्सन हुने बित्तिकै एक मिनटमा यो मेयरको पद रिजाइन गर्छु, चुनावको तयारी गर्छु, म उठ्छु।
हजुर हजुर। तपाईँ उठ्नुहुन्छ।
मलाई मन पराउनुहुन्छ भने जिताउनुहुन्छ, मेरो विचारलाई मन पराउनुहुन्छ, मेरो निष्ठा र मेरो कर्मलाई मन पराउनुहुन्छ, पक्का मेरो दृढ सङ्कल्प जुन छ जे लिएर हिँडेको छु त्यो मनपर्छ भने दिनुहुन्छ भोट, मन पर्दैन भने के छ र, जबरजस्ती छैन। म तयारी गरिहाल्छु।
मेयर साहब, अब सङ्गठन विस्तार गर्ने काम चाहिँ टोली स्तरदेखि नै सुरु गर्नुहुन्छ या यो त देशैभरि सुरु गर्नुपर्ने हुन्छ होइन?
हाम्रो सङ्गठन निर्माण एक खालको भइसकेकै छ वैचारिक हिसाबले, होइन, वैचारिक हिसाबले भइसकेकै छ।
ए हजुर हजुर।
अब त्यसलाई चाहिँ नि यसो चाहिँ नि फर्मालिटी कुरा गर्ने मात्रै हो। हाम्रो सङ्गठन निर्माण भइसकेको छ।
त्यसमा अन्य पार्टी जस्तो पार्टी सदस्यता रिन्युअल लेखेका कुरा।
त्यो अब त्यो यसो चाहिँ नि के अरे उहरू हुन्छ, के भन्छ फर्मालिटीका कुराहरू हुन्छ त्यसमा, अब त्यही हो होइन। तर हामी के को लागि भेट हुन्छौँ भन्ने कुराले फरक पर्छ। हामी गफ गर्नलाई भेट्दैनौँ,
हजुर मेयर साहब,
हामी गफ गर्नलाई भेट्दैनौँ है। हाम्रो सभा सम्मेलन त श्रममा हुन्छ, श्रममा।
धेरैजना चाहिँ पार्टी खोल्न आँट्नुभयो भनेपछि अत्यन्तै उत्साहित पनि छन् मेयर साहब होइन?
हो
अहिले आउँ भोलि आउँछ, तर कतिपयले चाहिँ
हो, थुप्रो छ, थुप्रो छ। यहाँ मलाई थामी नसक्नु एसएमएस आएको आएकै गर्छ।
हजुर, तर कतिपयले चाहिँ बा अन्य पार्टी जस्तै होलान् कि भन्ने चिन्ता पनि छ।
हर्क साम्पाङ अरू जस्तो छ?
त्यो त अहिलेसम्म देखिएन मेयर साहब, देखिएको छैन।
हो, हर्क साम्पाङ कस्तो छ होइन?
सबै शैली फरक छ, त्यो त सबैलाई थाहा छ।
भने त मैले होइन, संसारमा कुनै मेयर
हजुर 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 हजुर।
म जस्तो छ, म जस्तो देखिन्छ?
त्यो त देखिँदैन मेयर साहब, देखिँदैन।
प्रश्न गर्न चाहन्छु, देखिँदैन होइन। मैले भने नि हर्क साम्पाङको स्वरूप चेन्ज हुन्छ, स्वभाव चेन्ज हुँदैन होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि जुन स्वभावबाट हामीले काम गर्दैछौँ नि त्यो चेन्ज हुँदैन।
हजुर मेयर साहब,
जुन थिम हाम्रो हो नि, जुन बाटो हाम्रो हो नि, जुन लक्ष्य गन्तव्यमा हामी पुग्न चाहेको हो नि, त्यहाँबाट हामी कहिल्यै पनि विमुख हुँदैनौँ होइन, विचलित हुँदैनौँ।
हजुर हजुर।
त्यो चिज हो। त्यसले गर्दाखेरि ढुक्क बस्नुहोस् है नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ढुक्क बस्नुहोस्। हामी यो देशलाई जुरुक्कै उठाएर गन्तव्यसम्म पुर्याउने अभियानमा छौँ। तर त्यसमा तपाईँहरूको पनि साथ हुनु पर्यो।
84मा त बहुमतको सरकार दिन पर्यो भन्ने हो होइन मेयर साहब?
दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ।
पार्टी खोलेपछि त चाहियो, सत्ता त सत्तै हो।
अब मासु र भातमा बिक्नुभयो होइन, अब त्यो गफमा बिक्नुभयो, अब गफ गर्ने मान्छेलाई नै तपाईँहरूले चाहिँ फेरि मन पराउनु भयो भने त्यसमा भन्नु मेरो पनि केही पनि छैन। गीत गाउँदै बसिरहेको छु गिटार लिएर। मेरो अभियान त चलि नै रहन्छ फेरि होइन, चेतनाको अभियान त मेरो चलि नै रहन्छ,
हजुर हजुर।
श्रम गरि नै रहन्छु म एकान्त।
अब अन्तिम अन्तिममा मेयर साहब, म तपाईँलाई अब सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि पार्टीमा जोडिन चाहनु भएको छ, कति एमालेबाट होला, कति काङ्ग्रेसबाट होला, कति माओवादीबाट होला, कति स्वतन्त्रै होला, उहाँहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ मेयर साहब?
सबैलाई welcome छ। काम गर्नु तयार भइराख्नु भन्नुहुन्छ भन्छु म चाहिँ, किनभने काम हो ठुलो कुरो, गफ होइन।
निर्वाचनमा त मत पनि चाहियो मेयर साहब होइन?
त्यही त, अब काम गर्ने मान्छेलाई मत दिने कि गफ गर्ने मान्छेलाई मत दिने होइन?
हजुर
म त छुच्चै छु हेर्नुहोस् होइन, खस्रो मस्रो बोलिहाल्ने हो, चटाक चिटिक पारिहाल्ने हो होइन।
हजुर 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 हजुर
ए टेरी ढक्क मक्क देशलाई खुलाउन चाहने मान्छे, लह लह फलाउन चाहने मान्छे होइन, जताततै तपाईँको चाहिँ कामै काम, कामै काम, युद्ध स्तरमा काम गर्ने मान्छे।
हजुर हजुर।
अब लाई चाहिँ मन नपराएर गफ गर्ने, यसो चिल्लो चाप्लो अह है, गाडीको ढोकामा एकजनाले खोलिदिनु पर्ने, छातामा अर्कोले ओढाइदिनु पर्ने होइन, दिनभरि पब्लिकको लागि निथ्रुक्कै भिजेर होइन, बिहानदेखि बेलुकासम्म पानीमा भिजेर खोलामा होइन, पब्लिकको लागि काम गर्ने मान्छेलाई चाहिँ मन नपराउने। अनि यसो गाडीबाट ओर्लिँदाखेरि एकजनाले गएर ढोका खोलिदिने अनि यसो चाहिँ छाता ओढाएर हिँडाउने, त्यो खालको मान्छेलाई मन पराउँछ नेपाली जनताले भने मेरो भन्नु के छ र? केही छैन। मैले हिजो यो धरानमा भोट माग्दा पनि यसरी नै मागेको, मलाई जबरजस्ती भने होइन। भोट दिनु भन्छ भने दिनुहोस्, दिनुहुन्न भने नदिनुहोस्, तर मेरो कुरा चाहिँ सुन्नुहोस् होइन। आधी केजी टमाटर किन्दाखेरि ढाकीभरि बोराभरि छान्नुहुन्छ, अनि 5-5 वर्षसम्म धरानको काम गर्ने होइन, धरानको सुशासन र विकासका काम गर्ने मान्छे चुन्दाखेरि चाहिँ आँखा चिम गरेर हुन्छ, आँखा खोल्नुहोस् अब भनेर यसरी कराउँथेँ क्या म।
यति हजुर।
यहाँ भनेको भए त आउँदैन थियो नि भोट त। र अहिले पनि मैले भनिरहेको छु, अब तपाईँहरूलाई कस्तो नेता चाहिन्छ छान्ने बेला आयो होइन, छान्ने बेला आयो।
देश भन्ने
कतिले हामीलाई हाम्रो श्रमलाई के भन्यो, यसो एक हप्ताको स्टन्ट भनेर भन्यो होइन।
2 वर्षभन्दा ज्यादा भइसक्यो,
त्यस्ता मानिसहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले पनि 2 वर्षसम्म स्टन्ट गर्नु न, गर्नु न स्टन्ट होइन।
2 वर्ष ज्यादा भइसक्यो।
ल 2 वर्ष पनि नगर्नु, यो आउँदो श्रमबार आउनु, श्रम संस्कृति पार्कमा माछापुच्छ्रेमा 50वटा जाली लगाउँ अनि त्यहाँ गर्नु न अलिकति स्टन्ट।
हजुर।
हावामा गफ गर्ने, हामीलाई जे पाए त्यही भन्नेहरू पनि छ होइन।
अब मेयर साहब सबैले भन्न थाले, अब ठुल्ठुला नेता प्रधानमन्त्रीहरू त खेदिन थाले विभिन्न कार्यक्रमदेखि।
हो
अब देशमा 3 जना मात्रै नेता छन् धेरैले भन्न थालेका छन्, जस्तै तपाईँ, हाम्रो बालेन शाह र गोपी हमालको नाम अत्यन्तै देशमा चर्चाको नाम तिनटै मात्रै हो, तपाईँहरू हुनुहुन्छ।
हो हो हो।
र पछिल्लो समयमा नेपालको राजनीतिक घटनाक्रमलाई हेरेर कस्तो लाग्छ, देश कता जाँदैछ होला मेयर साहब? अब तपाईँ त यसो यो देशलाई पनि।
कता जाँदैछ भने कहीँ पनि गएको छैन, जाँदैछ भने पनि गलत दिशातर्फ जाँदैछ, त्यसलाई चाहिँ राइट दिशामा ल्याउँछौँ हामी। त्यही हो, मैले अघि भनिहालेँ नि, उहाँहरूसँग मेरो गिला सिकुवा केही पनि छैन है, गुनासो केही पनि छैन।
हजुर हजुर हजुर।
मलाई गाली गर्नेलाई मेरो आशीर्वादै छ, अझै धेरै गाली गर्नु। मेरो एउटा गीत छ क्या, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान, होइन।
यसलाई मेयर साहब हजुर
यता सुन्नु न, मलाई मुर्दाबाद भन, मुर्दाबाद मुर्दाबाद, अर्का साम्पाङ मुर्दाबाद भनेर नारा लगाएको दिन मैले रचेको। मलाई मुर्दाबाद भन यो देश जिन्दाबाद रहोस्, म नाथे मर्दा के नै हुन्छ र, यो देश सधैँ बाँच्यो होइन। मलाई बेसरी गाली गर तर यो देशलाई माया गर, नेपाली भई नेपालका लागि तिमी सधैँ अगाडि बढ, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भने मेरो एउटा अत्यन्तै राम्रो गीत पनि छ। त्यो चिज हो क्या। त्यसले गर्दाखेरि अब के भन्ने, तपाईँले बुझिहाल्नुभयो होइन, बुझ्ने मान्छेले बुझिहाल्छ, नबुझ्नेले बुझ्दैन।
हजुर हजुर मेयर साहब हजुर। ठिक छ मेयर साहब, अन्तिममा जाँदा जाँदै तपाईँलाई 25 मिनट भनेको थिएँ, लगभग समय कटिसक्यो, रात पनि परिसकेको छ।
ठिक छ।
इलामबाट आएर तपाईँलाई यसरी समय माग्दाखेरि तपाईँले सहजै समय दिनुभएको छ, व्यस्त समयमा पनि। हाम्रो इलाम माङ्सेबुङमा रहेका श्रमदाताहरूलाई केही म्यासेज दिन चाहनुहुन्छ मेयर साहब?
काम गर्नुहोस् होइन, काम गर्नुहोस्, काम गर्नुहोस्, गफ नगर्नुहोस्। गफ पनि गर्नुहोस्, तर मैले भन्ने गर्छु, हामी यदि बोल्छौँ भने हाम्रो बोलीमा सन्देश, त्यो सन्देशमा हाम्रो देश हुनुपर्छ।
हजुर।
अब मान्छेले भन्छ अर्को साम्पाङ धेरै बोल्छ भन्छ, त्यो तर के चाहिँ बोल्दैछ भन्ने कुरा चाहिँ बुझ्नुहोस्। मैले फजुलको कुरा केही पनि गर्दिनँ, फजुलको कुरा गर्नका लागि त मुख पनि नखोलौँ भन्छु म त। तर हामीले बोल्ने बोलीमा सन्देश, त्यो सन्देशमा हाम्रो प्यारो देश हुनु जरुरी छ होइन। बोल्दाखेरि पनि त्यस्तो किसिमको कुराहरू बोलौँ, बोल्दाखेरि जहिले पनि योजनाको कुराहरू बोलौँ, चेतनाको कुराहरू बोलौँ होइन।
एकजुट भएर काम गर्ने कुराहरू बोलौँ, सबैको साझा अधिकार, साझा तपाईँको चाहिँ तपाईँको होइन उत्पादन र साझा हितको बारेमा सोच्ने गरौँ होइन। म जस्तै हो है अरू पनि भन्ने किसिमले चाहिँ त्यो उद्धार मनोभावका साथ सोच्ने गरौँ। तर सोचेर मात्रै फेरि देश बन्दैन, हात चाहिँ बेसै चलाउने गरौँ। त्यसले गर्दा म माङ्सेबुङ मात्रै नभएर सम्पूर्ण इलामवासी तथा देशभरि नै यो भाषालाई बुझ्नुहुने, देशभन्दा बाहिर बस्नुहुनेहरूलाई पनि म त्यो भन्न चाहन्छु कि think positive, speak positive and do positive होइन। त्यो कुराले चाहिँ के गर्छ भन्दाखेरि सकारात्मक जीवन लैजान्छ, बनाउँछ र सकारात्मक जीवन भनेकै खासमा विकास हो, त्यो भन्न चाहन्छु।
यो संवादको अन्तिम अवस्थामा पुगिरहँदा मेयर साहब एउटा प्रश्न मनमा आयो, नसोधी सकिनँ। यो देश प्रेम, देश प्रेम तपाईँमा रहेको यो देशप्रतिको यो प्रेम यति अथाह छ मेयर साहब होइन, यो खास कसरी आउँछ मेयर साहब?
हो, त्यही देश प्रेमले गर्दा म यत्रो धेरै।
यो म अचम्म पर्छु घरिघरि।
यो त यस्तो छ, अब यो कसरी आउँछ भन्ने कुरै हुँदैन होइन।
जब जब तपाईँलाई देख्छु म
मैले कविताहरू 1000 भन्दा धेरै त मेरो गीतहरू कविताहरू छ हौ।
1000 भन्दा ज्यादा केही त गीत रेकर्डिङ भएर चली पनि पुऱ्याइसकेको छ बजारमै।
हो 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 होइन, मेरा गीतहरूमा यो देशभन्दा अरू थोक मैले केही पनि सोचेको छैन, भनेको छैन, थुप्रै छन्।
बडो अचम्म लाग्छ मेयर साहब तपाईँलाई देखेर मलाई पनि होइन।
हो हो हो, किनभने यो देश बनिएन भने हामी कोही पनि बन्न सक्दैनौँ क्या होइन।
हजुर
हामी आज दयनीय अवस्थामा किन छौँ भन्ने कुराहरू छन्।
हो,
अब कुरा लामो जान्छ।
हजुर।
देशभक्ति कहाँबाट आउँछ भन्ने कुरा केही पनि होइन। म देशभक्तिसँगै जन्मिएको मान्छे हो र कहाँबाट आएको भन्ने कुरै होइन त्यो चिज होइन।
कतिलाई त आए पनि त्यो देखावटीपन हुन्छ।
म हर्क साम्पाङ यो हो भने नि यसलाई कोटाउँदै लानु कि लास्ट चिम्टीमा पनि देशै हुन्छ।
हजुर मेयर साहब,
म कहीँ कतै छँदै छैन होइन।
कतिले त नाटक गर्छ नि मेयर साहब होइन, कतिले त देखावटी गर्छन् जस्तै, तर तपाईँको त यो जब म तपाईँसँग बोलिरहेको हुन्छु कता कता त्यो तपाईँको त्यो स्वभाव हुन्छ नि, त्यो भाव झल्किरहेको हुन्छ, तपाईँको आँखामा कता कता अर्कै कुरा देखिराखेको हुन्छ, यो फरक छ।
मैले मेरो बारे हजुर हो त्यो त हो, त्यही त भनेको त।
हजुर हजुर,
यो हर्क साम्पाङ हो भने नि प्रत्येक चिम्टीमा कोटाउँदै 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 र लास्ट चिम्टीमा पनि देशै छ। त्यो चिज हो, त्यो चिज हो,
देश प्रेम गर्नलाई कसैले सिकाउनु पर्दैन, आफसे आफ हुने कुरा।
सिकाउनु पर्दैन। त्यहीसँग म जन्मेको मान्छे हो है। त्यो मेरो कण कणमा बसेको कुरा छ।
हस् मेयर साहब, तपाईँलाई अत्यन्तै धेरै धन्यवाद छ, समय दिनुभयो।
ल ल,
तपाईँको आउँदो दिनहरूको एकदमै उज्जवल राजनीतिक जीवनको कामना पनि गर्न चाहन्छु।
मेरो भन्दा पनि यो देशको होस् होइन, मेरो भन्दा पनि यो देशको होस्, राम्रो होस्।
समय
समेतै
लु जा साथी हो अब है।
थुप्रै बोलिएछ, बोल्न थालेपछि रोकिनु मन पर्दैन उहाँसँग बोल्नु।
ल ल है, लागेँ म चाहिँ भोलि होइन पेन्टिङ।
यहाँ काट्नु नि हो, यहाँ हो,
हजुर बिहान आउनु। म चाहिँ मेयर साहबसँग यसो
यहाँ ओके।
होइन, यहाँदेखि डाइरेक्ट जाने होइन, यहाँदेखि आफै पोस्ट हुन्छ।
बोल्दाखेरि
क्लोज हुन्छ, आफ्नै पोस्ट हुन्छ।
सुन्नु सर।